हेलो, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो नुमिनमा युट्युब च्यानलमा। आज चाहिँ मैले आफ्नै टमाटर खेतीको भिडियो खिचेर तपाईहरु माझमा पुर्याउने कोसिस गरिरहेको छु। मलाई माया गरेर मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। आजको यस भिडियोमा चाहिँ मैले तपाईहरुलाई के देखाउन खोजिरहेको छु भने मैले सानो सानो गरेको गल्ती तर त्यसले ठुलो क्षति निम्ताएको भिडियो तपाईहरु माझमा पुर्याउने कोसिस गरिरहेको छु, ताकि यो मेरो सानो गल्ती तर ठुलो क्षतिको भिडियो हेरेर तपाईहरुले त्यस्तो गल्ती दोहोऱ्याउनु हुने छैन भन्ने आशा र भरोसाका साथ मैले लगभग यो करिब 20 रोपनीमा 24,000 देखि 25,000 बोट टमाटरको बिरुवा मैले हालेको हो। यसमा मैले के गल्ती गरेको छु भने यो फागुन 12 गते मैले रोपेको यो बिरुवा हो। अब लगभग जेठ 10-12 गते यो पाक्छ, टिप्न सुरु हुन्छ। तर यसमा मैले गरेको गल्ती चाहिँ यो यसको कुलो कुलो कुना कुनातिर पानी बगिरहेको थियो, मैले वास्ता गरिनँ। अब खडेरीमा अब यसले के पनि हुँदैन होला भनेर सोचेँ। तर त्यो पानी चाहिँ मेरो फर्मभन्दा मुनिको मान्छेहरूले त्यो आलुबारीमा अनि गहुँबारीमा लानुको लागि फर्काएर ल्याउनु भएको थियो। अब यसले क्षति गर्दैन होला भनेर मैले चुप्पो लागेर बसेँ। तर थोरै थोरै गरेर रसाएर भित्तातिर सबै सुकेको छ। सुकेको भन्दा नि बोट सानो सानो भएको छ। यो बिचतिरको, यो चाहिँ बिचतिरको छेउतिरको चाहिँ राम्रो छ, अनि भित्तातिर चाहिँ सबै सुकेर गएको छ। यो चाहिँ छाना बिनाकै पोहोर हावाले उडाएको थियो, मैले त्यही नभ्याएर मैले नहालेको हो। अब यसलाई पनि छिट्टै हाल्नुपर्ने छ। यसरी यो बाहिर हाल्दाखेरि यो चाहिँ यसरी हुन्छ, यो पानी पसेपछि यसरी यो सिकुटे हुन्छ। यो पानी यसरी सबै यो रसाएर यता चाहिँ अब यताको यो साथीहरू यस्तो राम्रो छ, अनि यो यता पनि यो पनि यो पानी पसेको हो। अनि तपाईँहरूले यस्तो गल्ती चाहिँ नगर्नु होला, यस्तो धेरै ठुलो क्षति पुर्याउँछ। लगभग 5-6 केजी फल्नु पर्नेमा नभएको पनि 5-6 केजी फल्नु पर्नेमा 1 केजी पनि फल्दैन। तपाईँको यो पानी बढी भएर यसको मेन जरा नै कुङ्री पर्दो रहेछ, त्यो खुम्ले किरा जस्तो। अनि त्यसपछि बोट सानो हुन्छ। यो चाहिँ पछि रोपेको।